र तिमीहरूलाई सिक्किमको दिदीले जितेको हो होइन? बदनाम नगर है दाजुहरू, गाउँकैहरू भएर। खोइ त सिक्किमको दिदीलाई सकेन तिमीहरूले त। खोइ खोइ उठाएको, लु उठाउ त। नाना नाना सकेन
हार्दो रहेछ, सक्नुहुन्न रहेछ उहाँले। भाइ त हारेर जिम्मा दिनुभयो,
के हो यो त? बदनाम गर्यो त हौ।
दाजु पनि हार्नुहुन्छ जस्तो।
होइन, बदनाम गरेको हो कि के हो केटाहरूले त? गाउँकै मान्छेहरू आएर त यहाँ त। अनि दाजु के हो, बदनाम गरेको हो भनेको? लु छिटो छिटो छिटो, यसरी हारेर हुन्छ? अँगानमा आएर यसरी कहाँ हुन्छ हौ, अँगानमा आएर हारेर। आज जुवारी दर्रो भइरहेछ यहाँ, मङ्गया भर्सेस गान्तोक। यता त खतरा बजाउँदो रहेछ नि। वारी खोला पारीमा खोला, त्यही होइन? लु यता खतरा रहेछ नि, यता खतरा रहेछ। आमामा,
वारी खोला पारीमा खोला बिचैमा पापी दोबना बिर्सनेले बिर्सीमा गयो किन रुन्छ बेलुकै यो मना।
अन्त
वारी
यहाँ पनि फेल खायो तिमीहरू। यो दुई बुढालाई त फेल गराइहाल्दो रहेछ अन्त। अब यताबाट लगाउ त लु।
लागेको होइन जुनीभरि अल्झिन भनेर मैले माया लागेको होइन जुनीभरि अल्झिन भनेर वारी खोला पारीमा खोला बिचैमा पापी दोभना।
यस्तो हो नि खास त। ए न डिस्टर्ब नगर न त्यो फेरि। अरे यसलाई जिन त जिन।
बित्यो आशै आसमा जवन बित्यो निराशैमा।
भनेर नाम राखे नि हुन्छ कि यो ढुङ्गा बजै हुन्छ यहाँ।
ढुङ्गा बजार,
क्या ढुङ्गा बजार के के हुन्छ हुन्छ यहाँ ढुङ्गे बजार है।
ढुङ्गे बजार ठिक होला। अनि आज के खानुहुने त? ढेँडो?
हजुर
आज के खानुहुने? कोदोको ढेँडो कि
कोदोको ढेँडो खाने कि भात खाने?
धानको चामल खानुहुने?
खोइ आपाले के खान्छ?
धानको चामल पनि छ अरे।
खाँदैन, धानको चामल पच्दैन त।
पच्दैन।
कोदोको ढेँडो।
कोदोको ढेँडो खान्छ? उसले त खाँदैन अरे,
माम के खानुहुन्छ?
खान्छ ढेँडो।
ढेँडो।
अन्त ऊ नानीले भन्दै थियो वाचिबा भन्दै थियो हो, अन्त यति यति खाउँ न पहिला, अन्त म चाहिँ ढेँडो खान्छु, अरूले भात खान्छ।
उहिले त खानु भएको होला नि, उहिले।
हजुर उही खाएको नि, उसले चाहिँ नखाने, ऊ चाहिँ ट्याक्कै नखाने। अब पहिला त दुःख थियो, ढेँडो खानु पर्थ्यो होइन। अह बरु चामलमा मकैको के त्यो च्याख्ला मिसाएर त्यस्तो भात चाहिँ खान्थ्यो अरे सानो हुँदाखेरि पनि।
यो घर कस्तो लाग्यो आज तपाईँलाई?
हजुर
घर कस्तो लाग्यो?
त्यो त अब यस्तो चाहिँ यो चाहिँ हाम्रो संस्कृति बचाएको हो नि त।
हजुर हजुर
यो चाहिँ नभए त यो त मेटिएर जान्छ, यो ढाङढाङ र ढुङढुङले त सबै खाइदिइहाल्छ हो।
हजुर।
अन्त यो चाहिँ राखेको चाहिँ राम्रो, त्यो चाहिँ अब यो जुग जुगसम्म बसेर जान्छ कि उहिले यस्तो थियो यस्तो थियो यस्तो। अब त्यहाँ पाँचवटा छ के डम्फू हो, अन्त तर पाँचवटा डम्फूमा पाँचवटै डम्फूमा एउटा डम्फू अलिक सानो रहेछ हो, तर त्यसको किला त 32वटा हुनु पऱ्यो नि त।
डम्फु। हजुर हजुर हजुर।
त्यो गीतै छ, त्यो पेङदोर्जेले बनाएको हो डम्फू, फर्स्ट डम्फू कोइरालोको
छालाले ए काठले
बोक्राको के अरे घेरो बनाएर हो, के अरे घोरलको कि मृगको के को छालाको डम्फू बनाएर, अन्त त्यहाँदेखि अन्त डम्फु चराप्सी छैतुर्बा भनेर त्यो गीत पनि छ त्यो पेङदोर्जेले बनाएको।
घोडलको।
अन्त त्यहाँदेखि यो चाहिँ अब यो पेङदोर्जेको कमाइ हो यो। ऊ जङ्गलमा बस्थ्यो अरे नि त अब भेडा बाख्राहरू चराएर। अन्त त्यहाँदेखि यो चाहिँ पेङदोर्जेको कमाइ हो। पेङदोर्जे मेमे अब उहिले कहिले हो नि हो।
पेमदोर्जे मेमे।
अन्त त्यहाँदेखि पेङदोर्जे मेमेको चाहिँ कमाइ हो यो। यो चाहिँ अब यो तपाईँहरूले यसरी राखेको छ, यो चाहिँ अब जुगसम्म सम्हालेर राख्यो भनेदेखि होइन हाम्रो संस्कृति चाहिँ मेटिँदैन।
हजुर, राम्रो राम्रो,
हाम्रो तामाङको संस्कृति तामाङको त के सबै नेपालीको गोर्खा नेपालीको त संस्कृति नै मेटिँदैन। अन्त यो चाहिँ यसरी जोगाड गरेर राख्नुभयो त हाम्रोतिर त कहाँ छ त, त्यो माथि सोरेङमा उयो सम्मेलन भयो नि, अन्त डम्फु किनौँ न भनेको थिएँ मैले हो आखेलाई कि।
एकदमै राम्रो। हजुर।
अन्त एउटा डम्फुको दाम कति भन्दा 1500 भन्यो। अन्त एउटालाई त 1500 भन्छ, के लाने भनेर लगेन, नलैजाउँ भन्यो, नलैजाउँ भन्यो भने। अन्त त्यहाँदेखि मैले अस्ति भनेको ए डम्फु त्यति बेला ल्याएको भएदेखि 2000मा त दुईवटा त दिन्थै होला हो, मैले त्यसो पनि भनेँ हो।
दिन्थ्यो दिन्थ्यो।
अन्त अब 1500 भन्यो, अन्त 1500को त के अरे 3000 रुपियाँ हुन्छ भन्दै भन्यो नि उसले। अन्त त्यहाँदेखि अब मैले केही पनि भनिनँ, अब के भन्नु होइन,
नुन हालेर
हुन्छ यो।
अलग्गै ल्याइदेऊ, अचार ल्याइदेऊ अलग्गै। लोकल काँक्रा खानुहुन्छ होला नि, चिसो लाग्दैन?
लाग्दैन, खानुपर्छ के को चिसो।
उहिले ढेँडो रुचाएको मान्छे होला,
अन्त खाएको नि हामी त खान्छ कि, तर ऊ आखैले चाहिँ ढेँडो चाहिँ ठ्याक्कै नखाने अरे।
खाएको मान्छे चाहिँ तगडा हुन्छ नि।
अन्त काँक्रा खान्छु भन्यो हो आखैले। अन्त त्यहाँदेखि
नुन यसो हालिदिनुहोस् न माथिबाट उहाँलाई, बिना नुन त
जल्छ नि, आफै जल्छ गर्छ।
हो। यस्तो कुरोहरू चाहिँ अब तपाईँले उहाँ तपाईँको नातिलाई सिकाउनु पर्यो। अब यहाँ नाति होइन, अब भोलिको दिनमा उहाँहरू बादमा हाम्रो नानीहरूलाई सिकाउनु पर्यो नि त।
यो कुरा चाहिँ अहिले अब मैले भने यो कुरा उनीहरूले ध्यानमा राख्नुपर्छ यहाँ।
एकदमै एकदमै
अब घरिघरि त यो कुरा चाहिँ निक्लिँदैन।
निक्लिँदैन।
जस्तो आज तपाईँले सोध्नुभयो होइन के हो कसो हो भनेर, अन्त त्यो कुरा चाहिँ घरिघरि निक्लिँदैन। यो चाहिँ उनीहरूले सुनेर दिमागमा राख्नु पर्यो कि यो मामले यस्तो ठाउँमा यसो पो भनेको थियो त, यो त यस्तो अरे भनेर हो। अन्त त्यहाँदेखि यो ठाउँ चाहिँ अझै बढेर जाओस् हो, त्यो चिजहरू सबैले देखिरहन्छ हो।
काँक्रा खाऊ।
अन्त अहिले तामाङको घरमा डम्फु छैन है। हाम्रो आसेङ चाहिँ डम्फु बजाउँथ्यो कि, स्याङदन हो मेरो आसेङ चाहिँ, उसको घरमा मात्रै छ डम्फु, अरूकोमा छैन। अन्त यता उदयकोमा छ होला डम्फु, दुई घरमा मात्रै छ डम्फुहरू, छैन लप्चूमा तामाङकोमा।
तामाङ भाषा पनि गर्नुहुन्छ?
अह जान्दैन नि, जान्दैन।
ए,
अब मोटामोटीहरू त बुझ्छ बुझ्नु त, तर यसरी बोलेर चाहिँ सक्दैन के,
यो जग्गालाई चाहिँ तक्लिङ भन्छ।
तक्लिङ भन्छ
सोरेङ उयो पारी हो।
हजुर। अन्त यता त नआएको, अन्त आखे चाहिँ सोरेङ चाहिँ आएको, सोरेङ बसेको त्यो घिसिङहरू छ नि तलनिर छ, मैदानमा छ, टिस्टाबाट उकालो चढ्दाखेरि हौ त्यो घिसिङहरूको चाहिँ घिसिङनी चाहिँ उनीहरूको आइँ हो, अन्त आस्याङले बिहा गरेको। अन्त
काँक्रा लिनुहोस् न।
उसले चाहिँ मामाहरूले क्या हो,
मामले बात मार्दा काँक्रा सकिसक्यो।
खाँदैन होला नि त आमाले।
आखे मामसँग हुर्केको, ऊ चाहिँ बाउआमासँग हुर्केको होइन।
आउँछ होला अलिअलि त भाषा।
बा आउँदैन, गर्नु सक्दैन।
आप्पा झन् बाहिरको बाहिर बोल्नुहुन्छ।
ए, यता चाहिँ सबैजना।
अब फौजी मान्छे बाहिरको बाहिरै फौजी उहाँ चाहिँ अब म रिटायर भएँ 1 वर्ष भयो होइन।
ए, उहाँ फौजी। हजुर।
म भर्ती भएको टाइममा चाहिँ रिटायर भएको भन्ने सोच्नुहोस् कहिले रिटायर भएको।
ए, बहुत अगाडि।
35 वर्ष भइसक्यो रिटायर भएको।
ल, आज हाम्रो जग्गामा उहाँहरू आउनु भएको छ लोप्चुबाट यता।
अब चाहिँ हामी चाहिँ हालै सिलगढीमा छौँ, हामी चाहिँ तिनजना।
र यहाँ मामले जाउँ भनेर चाहिँ ल्याएर आउनु भएको।
हजुर
यो चाहिँ ढुङ्गे के भन्ने अरे मामले नाम चाहिँ?
ढुङ्गे कोठी, ढुङ्गे कोठी, ढुङ्गे कोठी।
ढुङ्गे कोठी,
मामले राखिदिनु भएको नाम।
नामै ढुङ्गे कोठी।
पहिल्यैदेखि ढुङ्गे कोठी लैजा, ढुङ्गे कोठी लैजा हो। अन्त ऊ बिचरा आज चाहिँ मौका पर्यो, बिचमा याङको पूजाहरूले गर्दा अलिकति अल्झ्यो।
यो घर हेर्दा पुरानो याद आउँदो रहेछ माम।
आउँछ नि हौ। अब आज खरको घर त मान्छेले खरको घर पो रहेछ भन्छ हो, तर वास्तवमा खरको घर चाहिँ चाहिने
उहिलेको याद आयो नि त।
हो त।
अहिले त पैसा कमाएर सबले बिल्डिङ बनाउँछ हो।
त्यसरी माटो र गोबर खर काटेर मुछेर अहिले बोरा काटेर हाल्छ, त्यसरी लिपेको घरहरू कहाँ पाउँछ त अन्त?
हजुर। अनि
सबै बिल्डिङ मात्रै भन्छ हो।
यसमा बस्नु चाहिँ राम्रो पनि रहेछ नि, शीतल हुँदो रहेछ हो।
हो, शीतल हुन्छ।
लु हेर्नुहोस् त, अघि तपाईँहरू गाडीमा आउँदा कस्तो गरम थियो, यहाँ बस्दा कस्तो शीतल भयो।
हो,
ल
भित्र पस्नु बित्तिकै अब अर्कै फिल आइहाल्यो नि। हो, यसको इम्पोर्टेन्स चाहिँ के हो भन्ने कुरो चाहिँ अहिले बुझ्दैछ मान्छेले।
हजुर हजुर,
हो, अलिक दिनमा हेर्नु नि यो खरको दाम कहाँ पुग्दो रहेछ।
एकदमै एकदमै।
खै गाडीको उयो चाबी अलिक।
ल है साथीहरू, पाउँदैन आजभोलि त।
खरै मेटाइसक्यो नि, खरै मेटाइसक्यो। अन्त अब यो खर कति दुःख गरेर खोज्यो होला,
हजुर, परिवार गएर काटेर ल्याएको,
अन्त पाउँछ पाउनु चाहिँ
कहाँ पाउने, तल जङ्गलमा।
मेटिसक्यो नि।
हजुर। ल साथीहरू, धेरै साथीहरूले भन्नुहुन्छ हाम्रो बाबा आमाले पनि भिडियो हेर्छ, ल्याएर आउँछु भन्नुभएको छ।
हजुर
ल्याएर आउनुहोस् समय मिलाएर।
हजुर,
उहाँहरूलाई यो घरहरू हेर्दा पुरानो यादहरू आउँछ, अनि उहाँहरूकोमा भएको कुरोहरू हामीले बुझ्नु पाउँछौँ होइन, ज्ञानहरू हामीले लिनु पाउँछौँ।
त्यही त, हामी यस्तै खरकै घरमा हुर्किएको हामी।
हुर्केको मान्छे हो है, त्यसले गर्दा उहाँले अब जुन आशीर्वाद दिनुभएको छ, जुन कुरोहरू भन्नुभयो, त्यो चाहिँ आउने जेनेरेसनले पनि सिक्दै जाउँ।
हजुर हजुर हजुर, यो संरक्षण गर्नु पर्यो यो चिजलाई।
मेरो चाहिँ भनाइ यही हो है। एकदम एकदम।
हजुर,
आज मैले यो सुरुमा गरेको थियो, तपाईँहरू आउनुभयो, यसरी माम आयो, यो मलाई धेरै कुरोहरू यसरी भन्दाखेरि मलाई पनि खुसी लाग्छ नि त। मेरो जातिले माया गर्यो, मैले पनि जातिलाई बचाउने काम गर्दैछु। अब म तपाईँ हामी कोही पनि यहाँ आजीवन छैन, कुनै दिन हामीले छोडेर जानुपर्छ।
थोरै जानु।
र आउने भाइ बहिनीले पनि आएर यो जग्गालाई हेरेर तपाईँहरूकोमा पनि बनाउनुहोस् भन्छु म चाहिँ। हाम्रो गोर्खा जातिको यस्तो चिजबिजहरू चाहिँ यहाँ राख्नुपर्छ।
हजुर, त्यही हो।
आउँछ नि।
हजुर।
अब मान्छे त्यस्तोमा पसेको छ कि यस्तो ठाउँमा यस्तो छ अरे भने पुई हेर्नु जानुपर्छ हौ भन्ने खालको विचारहरू आइसकेको।
आज हेर्नुहोस् तपाईँहरू यो उमेरमा त आउनुभयो होइन?
मैले सुनेको त्यहाँदेखि त्यो म मोबाइलमा अलिअलि देखेको हो।
हजुर
अन्त त्यहाँदेखि मेरो छोराले चाहिँ भनिबस्थ्यो नि त, ढुङ्गा ऊ ढुङ्गै ढुङ्गाले बनेको
हजुर।
त्यो पुरा सिसा पुरा नलगा, सिसा डाउन गरेर अलिक गरम हुन्छ त्यसलाई,
भनेर। अन्त ढुङ्गै ढुङ्गाले बनेको कस्तो छ होला त होइन, अन्त हेर्नु जानुपर्छ भनेर आज चाहिँ अन्त अब बुढो पनि भइसक्यो होइन।
डल्लै झार्यो।
अन्त त्यहाँदेखि कता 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 घुमाएर लिएर आएको त आज हामीले।
ए ठिकै छ ठिकै छ, बस्नु न है। यहाँ ढेँडोहरू पाउँछ, धानको चामलको भातहरू पाइन्छ यहाँ, कुखुराको झोलहरू उहिलेको हाम्रो नेपालीले खाने,
हजुर
त्यही त।
भनेको भाइले सबै कुरो पाउँछ, ढेँडो पनि पाउँछ भनेर।
इङ्ग्लिसले र अरूले खाने चाहिँ पाउँदैन यहाँ। ल है, तपाईँहरूकोमै आमा बाबा ल्याएर आउनुहोस्। यसरी उहाँहरूलाई यो जग्गाहरूबाट हामीले धेरै ज्ञान पाऊँ भन्न चाहन्छु। आउने जेनेरेसनले पनि यो हाम्रो संस्कृति चाहिँ बचाइराखौँ भन्न चाहन्छु है। ल धन्यवाद छ तपाईँहरूलाई। र मामको विषयमा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। ल सो माम, आज सन्डे है, हाम्रो धेरै साथीहरू आइसक्नु भएको छ, यहाँ चिनाउँदै लानेछु। कहाँ कहाँदेखि हजुर?
हामी
हामीहरू ग्लेनमोन्ट।
यता ग्लेनमनबाट।
यस,
ल सो अनि बस्दै गर्नुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
र त्यसै गरी हाम्रो यहाँ कालिम्पोङ डिस्ट्रिक्टबाट पनि कहाँदेखि भन्नुभयो?
हजुर, लोले।
लोले।
ल सबैलाई मेरो प्रभात छेत्री।
ल हजुरको शुभ नाम? यता अमृत राई,
अमृत राई।
अर्पण छेत्री।
अर्पण छेत्रीज्यू।
यता मनोज बराल।
अच्छा ल, के छ हाम्रो दर्शकलाई भनिदिनु आज?
हाम्रो एकदम यहाँ आएर एकदम हामी खुसी छौँ। रब्रोकोमा धेरै सपना थियो क्या हौ, धेरै सपना थियो यहाँनिर आउनुको लागि, रब्रोलाई भेट्नुको लागि।
यता हजुरहरू पनि आउँदै गर्नुहोस् है। हजुर
तपाईँले धेरै भिडियोहरू हेर्दै जाँदै थियौँ हामी, तपाईँको एकदम हामी शुभचिन्तक।
आउनु यता।
त्यसकारण हामी यहाँनिर आज चाहिँ सल्लाह गरेर हामी जानै पर्छ आज हेर्नुको लागि भनेर चाहिँ तपाईँकोमा आएर एकदम खुसी
हजुर
Face to face, face to face भेटेको
लाग्यो कि एकदम इन्जोय मजा। तपाईँको भिडियोमा हेर्दै जाँदै थियो, एकदम मजा लाग्यो क्या तपाईँलाई रियल भेट्नु पाउँदाखेरि आजको दिनमा।
धन्यवाद तपाईँहरूलाई। ल यो पक्र। ल आज सन्डेको दिन धेरै टाढा टाढोबाट आउनु भएको छ हाम्रो साथीहरू है।
हजुर
ग्लेनमनबाट भर्खर आइपुग्नु भयो, अघि कतिजना त गइ पनि सक्नु भएको छ र फेरि उहाँहरू आइसक्नु भएको छ। एक टिम हाम्रो आउनुहोस् न, ल बसौँ न बसौँ न।
होइन आउनुहोस्।
र यहाँ उहाँहरू चाहिँ हाम्रो खास कालिम्पोङ डिस्ट्रिक्टको उहाँहरूको यस्तै बस्ती भएकोले गर्दा अबको आउँदो दिनमा धानको चामल उहाँ फलेको चिजहरू मैले उहाँहरूलाई भनिसकेको छु, एकदम गनाउने अर्जिनल।
हजुर, एकदम एकदम दामी।
एरिया गनाउने ल्याइदिन्छ
अनि उहाँले भन्नुभएको छ म चाहिँ खोसेलाको पिरा बुन्छु भनेर।
अर्ग्यानिक।
खोसेलाको पिरो 20वटा मैले अर्डर गरिसकेको छु है, त्यो पनि एकदमै है।
दाजु भाउजूलाई म एक्स्ट्रा ल्याइदिने हो त्यो मेरो।
अलिकति यसो गरौँ राम्रोसँगले। ल धन्यवाद छ, ल बस्दै गर्नुहोस् है, ल ल इन्जोय गर्दै गर्नुहोस् होला।
हुन्छ ल, हुन्छ ल, thank you.
ल सो यहाँ फेरि उहाँहरू भर्खरै आइपुग्नु भयो, कहाँदेखि? तक्दा टी स्टेटबाट। ल सो चापुलो, ल ल ल welcome छ हजुरलाई। ल सो ल है, यो ल्याउनु भयो फेरि।
यो दादालाई
ओहो उहाँहरूले एजेलिया ल्याएर आउनु भएछ, यी हेर्नुहोस् त। ओहो सरी, तक्दा 11 नम्बरबाट यो एजेलिया फुल यही हेर्नुहोस् ठ्याक्क। यसलाई चाहिँ यो अब तपाईँहरूले भन्नु पऱ्यो यो कहाँ रोप्दा ठिक पर्ला यहाँ?
तपाईँको लोकेसन हेरेर तपाईँको गार्डनलाई अझै स्टनिङ मजाको देख्ने बनाउँछ यसले है।
हजुर हजुर हजुर,
यो फुलको मालिक चाहिँ उहाँ हुनुहुन्छ हो, उहाँले नै हजुर
उहाँ तपाईँले चाहिँ के यसको चाहिँ नर्सरी गर्नुहुँदैछ, बिक्री पनि गर्नुहुन्छ?
हजुर, म नर्सरी गर्छु। हजुर, बिक्री पनि गर्छु।
यसको यतिको कति पर्यो?
यसको म्याक्सिमम् 50 रुपिस।
50 रुपिस पर्छ। तपाईँको नर्सरीलाई चाहिँ त्यहाँ के भनेर चिनिन्छ?
हजुर, म आफ्नै नामबाट चिनाउँछु, मेरो प्रेम छेत्री हो मेरो।
प्रेम छेत्रीको नर्सरी भनेर चिनिन्छ। यो कुन भेराइटीको हो?
यो एजेलिया तपाईँको यो उयसमा आउँछ, अस्ट्रेलियन भेराइटी आउँछ यसलाई।
यो यसरी बाहिर खुल्लामा रोप्दा पनि हुन्छ।
हजुर, खुल्लामा हुन्छ एकदम राम्रो।
अरू के के पाइन्छ?
मेरोमा एजेलिया अन्त सकुलेन्ट्सहरू, प्लान्टहरू।
सकुलेन्ट पनि छ। यहाँ धेरै साथीहरूले आएर यो प्लान्टहरू बेच्नुहुन्छ भनेर सोध्नुहुन्छ है। त्यसले गर्दा अब तपाईँहरूलाई अस्ति सकुलेन्ट पनि सोध्दै थियो, त कति जस्तो पर्छ त त्यसको दामहरू?
हजुर, हेरी हेरी हुन्छ आफ्नो उयसमा।
हेरी हेरी हुन्छ है। र चाहियो भने तपाईँलाई कन्ट्याक्ट गर्दा भयो। ल एकदमै धन्यवाद छ। यो फुल चाहिँ म पानी पऱ्यो अब बर्खाको सिजनमा रोप्दा कसो होला?
हजुर हुन्छ, अहिले पनि सार्दा
पानीको प्रब्लम छ नि त यहाँ अलिकति।
ए
तपाईँहरूलाई भन्नुपर्दा तपाईँहरूलाई यो उँभो चाहिँ अब एकदम एजेलियाको गार्डनै होस् है।
हजुर, यो साइडमा ठिक छ, तर पानी चाहिँ
अनि रोज पनि क्या सानो सानो खालको धेरैवटा कलरको रोज पनि यसो हेर्दा रोज गार्डन जस्तै देख्यो। फुलको कमी नहोस् ढडेममा, ढुङ्गामाथि पनि फुल फुलाउने कोसिसमा छु।
मान्छेलाई आकर्षण गर्ने त अब
फुलै हो। ल ल एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, बस्दै गर्नुहोस् है। र यहाँ एकदमै हाम्रो एकजना नजदिकको, धेरै टाढो तर नजदिक भएको, हामी युट्युब फेसबुकको माध्यमबाट उहाँले धेरैचोटि मेसेज कमेन्ट गर्नुभएको मालदिप्सबाट उहाँ हुनुहुन्छ।
हजुर हजुर।
कहाँदेखि?
खासमा त यता ग्लेनमोरबाट हो, तर छोरी
खास घर चाहिँ ग्लेनमोन, यता तपाईँको छोरी मालदिप्स बसेको कति भयो?
एक वर्ष भयो। म अब त्यहाँ हुँदाखेरि चाहिँ अब तपाईँकै भिडियो हेर्थेँ हो, अन्त हामीलाई पहिले आउँ लाग्थ्यो नि त, अब सबै देख्दाखेरि हो।
एक वर्ष भयो। हजुर
अनि तपाईँलाई त्यति धेरैपल्ट मेसेज पनि गरेँ,
धन्यवाद धन्यवाद
अन्त आज आउनु पाएँ, खुसी लाग्यो।
हामी लाग्यो,
धन्यवाद। र उहाँहरू चाहिँ रम्बीबाट,
हामी रम्बीबाट नजिकै, हामी गाउँले।
गाउँले हो, हामी चाहिँ गाउँले। फर्किनु भएको कस्तो लाग्यो त?
हजुर, एकदम दामी। म त धेरैपल्ट सोध्दा सोध्दै आएको, म त त्यसमा हेरेको भए युट्युबमा हेरेको र आएको नि।
जग्गा ठिक छ?
कहाँ चाहिँ रहेछ, कहाँ चाहिँ रहेछ, जान्छु भनेर आज आएको।
ल यसरी तपाईँहरूको माया पाइरहँ।
म त राम्रो
ल उहाँलाई धन्यवाद छ, उहाँको टिमलाई धन्यवाद छ है।
गाउँले हो होइन,
अनि यहाँ हाम्रो विशेष गरी यहाँ हाम्रो उता लाभा लोलेको साथीहरूकोबाट उहाँको मिसेसहरूसँग अघि भिडियो कलमा बात माऱ्यौँ। तपाईँहरू सबलाई फ्यापुलो नमस्ते छ मेरोबाट है। समय मिल्यो भने आउनुहोस् होला। यहाँ तक्दा कमानबाट आउनु भएको छ, उहाँहरूसँग पनि है, उहाँहरूको गाउँबाट पनि हामी सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी रमाइलो भइरहेछ, अझै आउँदै पनि छ साथीहरू। ल हवस्, एकदमै आउनुहोस् है, एकदमै एकदमै।
हामी आउँछौँ साथी लिएर फेरि फर्स्ट हामी आएको लागि। हुन्छ।
ल सो हुन्छ।